निर्वाचन क्षेत्र नम्बर 4 1 अथवा क को निर्वाचन परिचालन समितिको यो बैठकको अध्यक्षता गर्नुहुने बैठकका अध्यक्ष, पार्टीका प्रदेश कमिटिका सदस्य, यो परिचालन समितिका संयोजक कमरेड चन्द्र कुमार शेर्पाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले प्रदेश नम्बर 1 प्रदेश कमिटिका सचिवालय सदस्य, पूर्व मन्त्री, यस क्षेत्रका इन्चार्ज कमरेड हिरा कुमार थापाजी, पार्टीका प्रदेश कमिटिका संयुक्त सदस्य कमरेडहरू, पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य तथा यस क्षेत्रका संयोजक, क्षेत्रीय निर्वाचन परिचालनका समितिका सचिव कमरेड, समानुपातिक तर्फका उम्मेद्वार कमरेडहरू, पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य तथा अन्य सदस्य कमरेडहरू, जिल्ला सल्लाहकार परिषदका सदस्य कमरेडहरू र पार्टीको विभिन्न तहमा क्रियाशील रहेर र जनवर्गीय सङ्गठनहरूको विभिन्न तहमा क्रियाशील रहेर अहिले निर्वाचन परिचालनको सदस्यको रूपमा यस बैठकमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय कमरेडहरूको हार्दिक अभिवादन। धेरै कमरेडहरू निस्किसक्नु भएको छ। धेरैजना कमरेडहरूले पालै पालो आफ्ना विचारहरू राखिसक्नु भएको छ। त्यसो त म धेरै कुराहरू राख्न चाहन्न। प्रमुख अतिथि कमरेड हुनुहुन्छ, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ। म बुँदागत रूपमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले कमरेडहरू, हाम्रो पार्टीको प्रदेश सल्लाहकार परिषदको सदस्य निवर्तमान भन्नु पर्यो अब होमप्रसाद गौतमको यस प्रदेश क्षेत्रबाट जब उम्मेदवारी पर्यो, उम्मेदवारी परिसकेपछि तपाईहरूले पनि महसुस गर्नुभयो, मैले महसुस गरेँ। एक ढङ्गले हिजो 1 बजेको समयसम्म सबै साथीहरूमा अत्यन्तै ठुलो चिन्ता प्रकट भएको देखियो। मेरो पनि मोबाइल खाली भएन, धेरै कमरेडहरूको मोबाइल खाली भएन। फोन उठाउने बित्तिकै एउटै प्रश्न आउँथ्यो, होमप्रसाद गौतमले के गरे अथवा होमप्रसाद गौतमले के गर्छन्। त्यहाँ दुईटा चिन्ता जाहेर थियो। एउटा चिन्ता थियो होमप्रसाद गौतमले हाम्रो पार्टीको विजयको अवस्था के हुन्छ, बढी चिन्ता त्यसमा थियो। दोस्रो चिन्ता अलिअलि केमा थियो भने अब होमप्रसाद गौतमको राजनीतिक भविष्य के हुन्छ, केही कमरेडहरूले त्यस अर्थमा पनि चिन्ता जाहेर गर्नुभयो। जब हिजो निर्धारित समय सकियो, निर्धारित समय सकिसकेपछि अब सबै साथीहरू प्रश्न हुनुभयो, अहिले त्यो प्रश्न आउन छोडेको छ। म कमरेडहरूलाई के भन्न चाहन्छु भने यो अब चर्चा परिचर्चा नगर्दा राम्रो हुन्छ भन्ने लाग्छ। किनभने अब होमप्रसाद गौतम हाम्रो पार्टीमा रहनु भएन। हिजो नेकपा एमालेकै हैसियतमा स्वतन्त्र उम्मेदवारी दिँदाखेरि अलिकति समस्या हुन्छ कि भन्ने थियो। आखिर होमप्रसाद गौतमले यस क्षेत्रमा कतिको प्रभाव पार्नुहुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अब उहाँ हाम्रो पार्टीमा रहनु भएन, उहाँ अर्को हाम्रो नेपाली पार्टी हो कि हाम्रो जनता पार्टी के भन्ने पार्टीको नाममा, हाम्रो नेपाली पार्टीको नाममा उम्मेद्वार बनिसक्नु भएको छ। त्यसो हुँदाखेरि अब हामीले हाम्रो पार्टीको उम्मेद्वारलाई मतदान गर्ने हुँदाखेरि यो विषयमा कतिपय होमप्रसाद गौतमसँग व्यक्तिगत प्रभावमा रहने कमरेडहरूलाई हामीले अलिकति क्लियर गर्नुपर्छ, थप एक्सर्साइज गर्नुपर्छ। त्यसले त्यति धेरै फरक पार्छ जस्तो लाग्दैन। तर अब होमप्रसाद गौतमले के गर्छन् होला, हाम्रो जित त निश्चित थियो, अलिकति होमप्रसाद गौतमको उम्मेदवारीले पो समस्या बनाउँछ कि भन्ने यस्तो चर्चा हामीले आफै उनलाई हाइलाइट गर्ने काम नगर्दा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। अब दोस्रो कुरा, अहिले निर्वाचन परिचालनको सेड्युल बनेको छ। अब यो सेड्युल चाहिँ 3 चरणमा बन्नुपर्छ भन्ने मलाई लाग्छ। 2 चरणमा सेड्युल बनिसकेको छ। अस्ति क्षेत्रीय निर्वाचन परिचालनको बैठकमा पनि मैले राखेँ। क्षेत्रीय निर्वाचन परिचालनको बैठकले क्षेत्रभरिको सेड्युल बनायो। त्यहाँ प्रदेश क्षेत्रको खाली थियो। जुन दिन सङ्घीय सांसदको उम्मेद्वारको यस क्षेत्रमा कार्यक्रम परेन, त्यो नपरेको दिन त्यो खाली थियो। त्यो खाली भएकोलाई आजको यो प्रदेश सभाको निर्वाचन परिचालन समितिको बैठकले त्यसलाई पूर्णता दिएको छ। अब अझै वडा खाली हुन्छ। वडा किन खाली हुन्छ भन्दाखेरि अब प्रदेश सभाको उम्मेद्वार पनि सबै दिन सबै वडामा हुँदैन। त्यसो हुँदा यो निर्वाचन परिचालन समितिको यो बैठकले वडा कमिटीहरूलाई निर्देशन गर्न जरुरी छ। तलका वडा निर्वाचन परिचालन कमिटीका तत्काल बैठक बसेर अब जुन दिन संघीय उम्मेद्वारको पनि कार्यक्रम पर्दैन, प्रदेश सभाको सदस्यको पनि उम्मेद्वारको कार्यक्रम पर्दैन, कार्यक्रम नपरेका दिन चाहिँ त्यहाँका कमरेडहरू चुप लागेर बस्ने त होइन होला। हिजो स्थानीय तहको निर्वाचनमा चाहिँ एउटै वडामा 5 जना उम्मेद्वारहरू हुनुहुन्थ्यो। दैनिक हाम्रा गतिविधिहरू भइरहन्थे, चुनाव प्रचारको अभियानहरू सञ्चालन भइरहन्थे, घर दैलो कार्यक्रमहरू भइरहन्थे। त्यसो हुँदाखेरि अहिले उम्मेद्वारहरू भएका दिन चाहिँ वडा सक्रिय हुने, उम्मेद्वारहरू नभएका दिन चाहिँ वडा चाहिँ चुपचाप लागेर बस्ने स्थिति हुनु हुँदैन। त्यसो हुँदाखेरि प्रदेशको र सङ्घको उम्मेद्वारहरू आउने दिन तय भइसकेपछि अब कुन दिन दुईटै उम्मेद्वारहरू आफ्नो वडामा आउनुहुन्न, त्यो खाली भएको छ र त्यो कार्यक्रम लगेर सम्बन्धित वडाको निर्वाचन परिचालन समितिको बैठक बसेर त्यसलाई पूर्णता दिएर हरेक दिन अब एक महिनाको समयसम्म चाहिँ निर्वाचनका गतिविधिहरू त्यो वार्डमा गरिरहनको लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि मैले राख्नुपर्ने अर्को विषय के छ भने हामी उम्मेद्वारहरूले कतिपय सन्दर्भमा यही क्षेत्रमा पनि मैले प्रदेश क्षेत्र क को कुरा गर्दा मैले शिव 87 को वडा नम्बर 1 मा बोल्ने विषय र अनि गौरीगञ्जको वडा नम्बर 2 मा बोल्ने विषय एउटै नहुन सक्छ। नीतिगत कुराहरू हाम्रा छँदैछन्। हामी एउटा अभियानमा छौँ, हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा छौँ। त्यो हामीले सबैलाई बुझाउने हो। त्यो हाम्रा चाहिँ नीतिगत या सैद्धान्तिक कुराहरू भए। तर एउटा भ्रम के छ भन्दाखेरि विकास निर्माण भन्ने कुरा स्थानीय तहबाट मात्रै हुन सक्छ, त्योदेखि बाहेक प्रदेश र प्रतिनिधि सभाबाट विकास निर्माणको अगुवाई हुन सक्दैन। त्यो चाहिँ नीति निर्माण गर्ने थलो मात्रै हो भन्ने एउटा चर्चा परिचर्चा पनि छ। केही सत्यता पनि छ त्यसमा। स्थानीय तहबाट अलि बढी विकास निर्माणका कामहरू हुन सक्छन्, तर प्रदेश पनि नीति निर्माण गर्ने ठाउँ होला प्रदेशको हकमा, अनि संघीय संसद पनि संघको हकमा नीति निर्माण गर्ने ठाउँ होला। तर त्यति मात्रै होइन, सम्बन्धित प्रतिनिधिहरूले आवश्यकता अनुसारको पहल गर्न सक्दाखेरि त्यो नीति निर्माण गर्ने ठाउँ मात्रै नहुन सक्छ, त्यो चाहिँ विकास निर्माणको अवस्थालाई परिवर्तन गर्न सक्ने ठाउँ पनि त्यो हुन सक्छ। त्यसो हुँदाखेरि सम्बन्धित वडाको निर्वाचन परिचालन समितिको बैठक बसेर आफ्ना वडाका विशिष्ट समस्याहरू भोलि चाहिँ उम्मेद्वारहरूले त्यहाँ बोल्ने क्रममा हामी घर दैलोमा वडाका टोल सभाहरूमा, कोण सभाहरूमा जाने क्रममा आफ्ना कुराहरू राख्ने क्रममा अन्धाधुन्दा हामीले नीतिगत कुराहरू मात्रै गरेर भएन, हामीले सैद्धान्तिक कुराहरू मात्रै गरेर भएन, हामीले ठोस कुराहरू राख्नु पर्यो विशेष गरेर उम्मेद्वारहरूले। त्यसो हुँदाखेरि साना मसिना कुराहरू समेतका एउटा टिपोट गरेर तयारी राख्नुपर्ने हुन सक्छ, जबकि उम्मेद्वारले बोलेका ती कुराहरूले त्यहाँको जनताको मन छुन सकोस् र हाम्रा समस्याहरूलाई पनि उम्मेद्वारले चिनेको रहेछ, बुझेको रहेछ, जानेको रहेछ भन्ने खालको स्थिति हुन सकोस्। मोटामोटी कुरा त अब यो क्षेत्र मैले अस्ति पनि भनेको छु, मेरो लागि त त्यति धेरै नयाँ कुरा होइन, तर पनि ठोस साना मसिना कुराहरू र यो चाहिँ के हुन्छ भन्दाखेरि विकास निर्माणको कुरा मात्रै हामीले राख्ने होइन, पूर्वाधार विकासको कुरा मात्रै उम्मेद्वारहरूले राख्ने होइन। हामीले सामाजिक अवस्थालाई सुदृढ गर्नु छ, सामाजिक अवस्थालाई परिवर्तन गर्नु छ, सांस्कृतिक अवस्थालाई परिवर्तन गर्नु छ, लगायतका चाहिँ अब अर्थतन्त्रका कुराहरू, आर्थिक अवस्थाका कुराहरू, सबै कुराहरू पर्छन् यसभित्र। शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, विद्युतका कुराहरू, यातायातका कुराहरू, सूचना तथा सञ्चार प्रविधिका कुराहरू, यी सबै कुराहरू पर्छन् र यी कुराहरूको सन्दर्भमा चाहिँ सम्बन्धित वडाले रिपोर्ट उठाउन आवश्यक हुन्छ। र अर्को एउटा कुरा कमरेडहरू, अहिले आचार संहिता अलिक कडा बनाइएको छ। हिजो हामीले निर्वाचनमा उम्मेद्वारका साथमा विगतको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन ताका पनि र भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामी सारा मान्छेहरू उम्मेद्वारको पछि कुद्थ्यौँ। एउटा पालिकामा 9वटा वार्ड, एउटा पालिकामा 11वटा वार्ड, जतिवटा वार्ड भए पनि वार्डको सेड्युल बन्थ्यो अनि सबै वार्डका मान्छेहरूले आज प्रमुख उपप्रमुखको कार्यक्रम कुन वडामा छ भनेर बुझेर सारा मान्छेहरू उम्मेद्वारको पछि कुद्नुहुन्थ्यो र हामीले चाहिँ 1200 1500 का र्यालीहरू निकाल्यौँ। तर अब अहिले हामीलाई त्यो गर्ने छुट छैन। एउटा पार्टीको जम्मा 25 जना, स्वतन्त्रको पनि 25 जना, एउटा पार्टीको पनि 25 जना भन्दा बढी हिँड्न पाउने अवस्था अहिले छैन।
सकिरहेको छ। पनि
तर के गर्न चाहिँ पाइने रहेछ भन्दा कोण सभा चाहिँ गर्न पाइने रहेछ। कोण सभा, ठुला भेलाहरू त्यो गर्न पाइन्छ।
अर्को पनि अर्को अब त्यो स्वतन्त्र उम्मेदवारहरू आउनुभयो,
त्यसो हुँदाखेरि हामीले के कुरामा ध्यान पुर्याउनु पर्यो भने जुन वडामा सेड्युल बनेको छ, वडामा बनेको त्यो सेड्युलमा सारा कमरेडहरूलाई कुन कुन टोलमा उपयुक्त हुन्छ, कुन कुन चोकमा उपयुक्त हुन्छ, त्यो चोकमा चाहिँ भेला गर्नुपर्ने हुन्छ।
कुरा भएन। अब अहिले यो कुराहरूलाई चाहिँ हाम्रो पार्टीको संहिताबाट, हाम्रो पार्टीबाट
त्यसो हुँदा उम्मेद्वारसँग सीमित मान्छेहरू जानुहुन्छ, त्यहाँ आफ्नो कुरा राख्नुहुन्छ अनि त्यस पछाडि त्यहाँको साथीहरू जानुहुन्छ।
अहिले स्वतन्त्र
अर्को कोण सभा कुन चोकमा पर्छ या कुन टोलमा पर्छ त्यहाँ जानुहुन्छ, तर यतापट्टिको साथीहरू चाहिँ फेरि आफ्नै ठाउँमा चाहिँ लाग्नुपर्ने स्थिति हुन्छ।
अर्को
जुन एउटा वार्डमा एकै दिन दुईटा वडाको पनि सेड्युल बनेको छ, एउटा वार्डमा कार्यक्रम सकिएर अर्को वडालाई जिम्मा लगाइसकेपछि त्यो पहिले उम्मेद्वार भेटघाट भएको वडा त्यहाँ गइरहनु परेन, फेरि फर्केर चाहिँ आफ्नै वडामा गतिविधि गर्नुपर्ने स्थिति अहिले बनेको छ। त्यसो भए खानपिनको व्यवस्था गर्दाखेरि पनि भोज भतेर पनि चलाउन पाइँदैन भनेर भनिएको छ आचार संहितामा। त्यसो हुँदाखेरि हामीले घरमा खानाको व्यवस्था गर्न सकियो, अब होटलमा सीमित मान्छेहरूको खानाको व्यवस्था गर्न सकियो, तर भोज भतेरकै रूपमा चाहिँ अब हुने गरी त्यो पनि अलिकति हामीले चनाको हुनुपर्ने अवस्था छ। यो आचार संहितालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र यो चाहिँ आचार संहिता उल्लङ्घन गरेको विरुद्धमा उजुरी पर्नु हाम्रो लागि त्यति राम्रो विषय हुँदैन। यी कुराहरूलाई पनि मध्यनजर राखेर अब यहाँ त वडाको सेड्युल मात्रै बनेको छ, अब त्यो वडामा उम्मेद्वार जाने दिन चाहिँ कहाँबाट सुरु गर्ने अनि कुन कुन चोकमा कुन कुन ठाउँमा कोण सभा गर्ने, कहाँ घर दैलो कार्यक्रम गर्ने, कहाँ भेटघाट गर्ने भन्ने त फेरि अब चाहिँ 30 गतेभन्दा अगाडि सम्बन्धित वडाका निर्वाचन परिचालन समितिका बैठकहरू बसेर त्यो बनाउनै छ। फेरि अब 30 गते उम्मेद्वार आउनुहुन्छ, 30 गते आइसकेपछि त्यो वार्डतिर जानुहुन्छ अनि त्यहाँको वडा निर्वाचन परिचालन समिति अन्यल भयो, अब कता कता लाने हो भनेर त्यहाँ सल्लाह गर्न थाल्नु राम्रो हुँदैन, त्यसले अन्यलताको स्थिति सिर्जना गर्छ। त्यसो भए कहाँ बोलाउने, कति बजे बोलाउने र त्यहाँको रुट के हो त, आफ्नो समय कति बजेसम्मको हो, त्यो समयभित्रको हाम्रो रुट के हो भन्ने कुरा चाहिँ अब भोलि पर्सिसम्ममा सम्बन्धित वडाका निर्वाचन परिचालन समितिको बैठकले तयार गर्न जरुरी हुन्छ। म धेरै कुराहरू राख्न चाहन्न कमरेडहरू, यो अभियानमा हामी सबै लागेका छौँ र यति कुराहरू राखेर म मेरा भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। अभिवादन।